नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेपाली कंग्रेस संसदीय दलको बैठक बसिरहेको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा जारी बैठकले स्थानीय तह पुनर्संरचनाबारे पार्टी नेतृत्वलाई आफ्नो सुझाव दिनेछ। जिल्ला सभापतिहरूको भेलाले पुनर्संरचना गर्दा गाउँ र नगरपालिकाको संख्या 1000 निर्धारण गर्नुपर्ने निष्कर्ष निकालेपछि कंग्रेसले सांसदहरूबाट समेत सोबारे धारणा माग्न लागेको हो। सभापतिहरूको भेलाले जनसंख्या र भौगोलिक दुवैलाई आधार बनाएर स्थानीय निकाय पुनर्संरचना गर्नुपर्ने सुझाएको थियो। कंग्रेस सांसद जगदीश नरसिंह केसीका अनुसार जिल्ला सभापतिहरूको भेलाको निष्कर्षसहित संसदीय दलको बैठकले पार्टीलाई आफ्नो धारणा दिनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले अघिल्लो साता आह्वान गर्नुभएको सर्वदलीय बैठकले 15 दिनभित्र स्थानीय निकाय पुनर्संरचनाबारे धारणा तय गर्न आग्रह गरेपछि दलहरूले सक्रियता बढाएका हुन्। मन्त्री परिषद बैठक आज बस्दैछ। सरकारको काम कारवाहीको समीक्षा तथा विभिन्न संवैधानिक निकायमा राजनैतिक नियुक्तिका सम्बन्धमा निर्णय गर्न बैठक बस्न लागेको हो। यसैगरी प्रधानमन्त्रीको विशेष दूतका रूपमा भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि र चीन भ्रमणबाट फर्किएका उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले भ्रमणको उपलब्धिबारे मन्त्री परिषद बैठकमा ब्रिफिङ गर्नुहुनेछ। निधि आजै स्वदेश फर्कँदै हुनुहुन्छ भने महरा गत साता नै काठमाडौँ आइसक्नु भएको छ। मन्त्री परिषद बैठक बिहान 9:30 बजे बस्ने भनिए पनि निधि स्वदेश फर्कन ढिलाइ भएकाले अपराह्न 4 बजेका लागि सारिएको छ। त्यस्तै बैठकमा यही महिनाको अन्तिम साता हुने भनिएको प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको एजेन्डाबारे समेत छलफल हुने एक मन्त्रीले जानकारी दिए। चीन भ्रमण गरी फर्किएका उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा भने भ्रमणको उपलब्धिबारे प्रधानमन्त्रीलाई जानकारी गराइसक्नु भएको छ। सत्ताको प्रमुख घटक नेपाली कंग्रेसले मन्त्रीमण्डलमा जाने सदस्यको नाम दिन नसक्दा सरकार गठन भएको 3 साता बितिसक्दा समेत मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। सानो आकारको मन्त्रीमण्डल भएकाले दीर्घकालीन प्रभाव पार्ने भन्दा पनि सरकारको नियमित काम कारवाहीका सम्बन्धमा आजको बैठकमा छलफल हुने ती मन्त्रीले जानकारी दिए। नेकपा एमाले स्थानीय निकाय पुनर्संरचना गर्दा गाउँपालिका नगरपालिकाको संख्या नतोक्ने तयारी गरेको छ। राज्य पुनर्संरचना आयोगले 565 वटा स्थानीय निकायको परिकल्पना गरेकाले सोही संख्याको हाराहारीमा स्थानीय निकाय हुनुपर्ने माग एमालेको छ। सम्भव भएसम्म 565लाई समेत घटाउनु उपयुक्त हुने निष्कर्ष निकालेको एमाले गाविस, नगरपालिका र जिल्लावासीको चाहना र इच्छालाई समेत ध्यानमा राखी गाउँपालिका निर्धारण हुनुपर्ने बताएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै सचिव समेत रहेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले त्यसका लागि गाउँ तहबाट एमाले कार्यकर्ताबाट सुझाव संकलन गरिने बताउनुभयो। सोही सुझावका आधारमा एमाले राज्य पुनर्संरचना आयोगलाई पार्टीगत धारणा बुझाउने सचिव भट्टराईको भनाइ थियो। सोबारे आज बस्ने स्थायी कमिटि बैठकले धारणा तय गर्दैछ। यसैबीच एमाले स्थायी कमिटि बैठक आज सकिँदैछ। साउन 30 गतेबाट शुरू भएको बैठकले आज कम्युनिस्ट मञ्च, ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रदेश कमिटि गठन गर्नुका साथै सल्लाहकार समितिमा केही सदस्य मनोनयन गर्ने कार्यसूची रहेको सचिव भट्टराईले जानकारी दिनुभयो। बैठक दिउँसो 2:30 बजेपछि राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा बस्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चितवनमा गैराती भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको ना 4 ख 3693 नम्बरको बसले बसको ठक्करले नवलपरासीको गैंडाकोट जाँदै गरेको ना 36 प 2275 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते भएका गैंडाकोटका निरञ्जन नेउपाने र तिलक कडेलको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाड़ी भेगमा भने वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।